प्ले कार्ड बोकेर यसरी बसिरहेको ध्यान दिएका बच्चा बच्चीलाई चाहिँ गोली हानेको त होइन, त्यो जान लागेकैले हानेको। तर जाने उनीहरूको कार्यक्रम पनि थिएन। कार्यक्रम हामी सिंहदरबारमा क्रस गर्न आउँछौँ, हामीलाई रोकियो भन्ने आदेश। उतातिर के हुन्छ भने तपाईँले यहाँ आन्दोलन हुन्छ भनेपछि पुलिसले यति घेराभित्र दिन्छ। त्यो डेमोक्रेटिक मुलुक अमेरिकामा जानुहोस्, युरोपमा पहिले घेरा राखिदिए हुन्छ पुलिस, त्यहाँ गएर जति पनि कराउनु पायो उसले, आगो बाल्न पाएन, के के दिन नियम बनायो हुन्छ गर्न पायो। अब पहिले सूचना गर्छ नि त्यो आन्दोलन गर्नेले सभ्यको। अनि त्यो सभ्यता चाहिँ के छ भने अब पिसफुल आन्दोलन भनेर गएपछि त पिसफुल आन्दोलनको सिंहदरबारको पर्खाल घेर कटेर त्यहाँ चाहिँ नि भत्काउन जाने त थिएन, थियो त। भत्काउन जानु नलागिकन गोली हान्यो त। यो प्रश्न अब अनुसन्धानको प्रश्न।
यो अनुसन्धानको प्रश्न। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। दर्शकवृन्द, देश चुनावबाट अब सरकार निर्माणको बाटोमा प्रवेश गर्दैछ। यो चुनाव 84मा हुने चुनाव 82मा भयो। 82मा किन भयो? जेनजी आन्दोलनले भयो। र यो जनमत अर्थात् यो चुनावको जनादेश स्पष्ट रूपमा मतादेश हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्ष ढुक्कले, दायाँ बायाँ पनि होइन, ढुक्कले एब्सोल्युट 2/3 अर्थात् 2/3 मत यतिखेर नेपाली जनताले बालेन र रविको काँधमा थमाइदिएको अवस्था छ। अब सरकार निर्माणको प्रक्रिया सुरु हुनेछ। केही दिनमा उहाँहरूले शपथ ग्रहण गर्नुहुनेछ। शपथ ग्रहणसँगै यो विषय नयाँ सरकार निर्माणको चरणमा जानेछ। संसद दलको नेतासँगै विभिन्न पार्टीहरूले आफ्नो संसद दलको नेता र भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहले शपथ ग्रहण गर्नुहुनेछ। तर त्यो सँगै अहिलेको सरकार जो बन्दैछ यसका अगाडि धेरै चुनौतीका चाङहरू छन् र यो पोलिटिकल एनालाइसिस आज गर्ने प्रयास गर्नेछौँ। खास गरी बालेन र रविका अगाडिका आन्तरिक र बाह्य चुनौती के हुन सक्छन्, आर्थिक, सामाजिक र खास गरी देशको भौतिक निर्माणमा उहाँहरूले खेल्ने भूमिका र उहाँहरूका चाहिँ चुनावी बाचा पत्र अर्थात् जे उहाँहरूले करारनामा गर्नुभएको छ, वचनपत्रहरू, ती कसरी पुरा हुने आधार छन् या छैनन्, या भनौँ के साँच्चीकै नेपालमा लफ्फाजीको राजनीति चलिरहँदा हुइमको राजनीतिले के देशलाई निकास देला? तथापि जनताको जनमत या अभिमतलाई मान्नुको विकल्प पनि छैन। पुराना भनेका स्थापित दलहरूको यसपटकको चुनावमा नराम्रोसँग चाहिँ पछारिने अवस्था आयो। खास गरी यो देशमा वामपन्थीहरूको वर्चस्व मानिन्थ्यो। हरेक संसदमा चाहिँ वामपन्थीहरू जबरजस्त कहिले सत्ता पक्षमा त कहिले चाहिँ अपोजिसनमा अर्थात् कहिले रुलिङमा त कहिले अपोजिसनमा देखिन्थ्यो। तर यसपटक डेमोक्रेटिक शक्तिहरू विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले सबैलाई चाहिँ एकैपटक चाहिँ सुनामीले बढारेको छ र सुनामीले चाहिँ यतिखेर सोत्तर पारेको अवस्था छ। म यिनै विषयसँगै देशको राजनीति र अहिले जे राजनीति हुँदैछ यसबाट निकास हुन सक्छ या सक्दैन र बालेन र रविजीका अगाडि 2/3को यो मत उहाँहरूले कसरी समाउनुहुन्छ? यो भारी त उहाँहरूलाई बोकाइदिनु भयो जनताले, तर यो भारी बोक्न सक्नुहुन्छ या यो भारीले फेरि अझै बढी उहाँहरूमाथि भार पर्नेवाला छ? म प्राध्यापक डाक्टर रमेश ढुङ्गेलसँग, उहाँ राम्रो भूगर्भको जानकार पनि हो, खास गरी चाहिँ नेपालको सीमा सम्बन्धीको राम्रो अध्येता भनौँ र खास गरी नेपालको चाहिँ सीमाङ्कनको सवालमा, यो संघीयताको सवालमा उहाँले भूमिका खेल्नुभयो र उहाँ अहिले सरकारले नियुक्ति गरेको एउटा विश्वविद्यालयको चाहिँ भिसी पनि हुनुहुन्छ। उहाँसँग म संवाद गर्दैछु। सर नमस्ते, स्वागत छ।
धन्यवाद धनुजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ सर?
म युरोपतिर गएको थिएँ,
युरोप हुनुहुन्थ्यो होइन, चुनावमा भोट हाल्न आउनुभयो, भोट केमा?
आइपुगेँ। भोट चाहिँ नि अब मैले पहिलेदेखि डेमोक्रेटिक पार्टीलाई दिने गर्छु, तर म आफै चाहिँ नि एक्टिभिस्ट होइन, तर म त्यसमा ट्रस्ट गर्ने हुनाले त्यस्तैतिर भोट गएको छ।
भने डेमोक्रेटिक फोर्समै तपाईँले मतदान गर्नुभयो होइन?
त्यस डेफिनेटली
तपाईँले मतदान गरेको जित्यो कि हार्यो?
मेरो भोट खेर गयो यसपालि, तर मलाई त्यस्तो उ लागेको छैन, त्यस्तो अब अपराध गरेँ जस्तो लागेको छैन। मेरो आफ्नो ट्रस्ट जे थियो त्यसमा चाहिँ नि गरेँ मैले।
यो पटकको चुनावलाई हेर्दा के लाग्यो त तपाईँको मनमा? जब चुनावको नतिजाहरू आए, एकपछि अर्को गरी बिहानैबाट मतगणना सुरु भयो, त्यो प्रारम्भिक मतगणना साँझबाट जसरी सुरु भयो, बिहानसम्म त एउटा सिनेरियो देखिन थालिसकेको थियो, लिडिङ फलानोले ढिस्कानोले एक किसिमको परिस्थिति। चुनावको प्रारम्भिक मतगणना हेर्दा तपाईँको माइन्डमा के आयो फर्स्ट?
अब त्यो चाहिँ अहिले जुन रूपमा चाहिँ त्यो एनाउन्सहरू सङ्ख्याहरू देखिँदै थियो र त्योभन्दा अगाडिको चाहिँ म अब मिडियामा त अलिअलि त्यो अपडेटेड थिएँ बाहिर भए पनि, तर त्यो मान्छेको चाहिँ जुन साइकोलोजी देखिन्थ्यो अधिकांशको, यो चाहिँ नि त्यति आएका मत पनि आउँदैन जस्तो देखिन्थ्यो कि त्यो काउन्टबाट चाहिँ जुन अरू पार्टीहरूको यो
ए कङ्ग्रेस एमाले या कम्युनिस्टहरू
घन्टी बाहेक अब सबै मान्छेले जानेकै घन्टी मात्रै छ जस्तो थियो कि कता जाने भन्ने पनि कसलाई दिने भन्नेमा छैन, पार्टीको नाउँ पनि थाहा छैन कहिलेकाहीँ, घन्टी अब घन्टीमा हाल्ने छाप लाउने हो त्यो, त्यस्तो देखिन्थ्यो।
मान्छेलाई घन्टी,
र त्यस्तै नि
त्यो स्ट्राटेजी नै हो त्यो घन्टीको। खास गरी आम नागरिकलाई पार्टी किन चाहियो र? आखिर मत दिने भनेको त चुनाव चिन्ह, मतपेटिका, मतपत्रमा चाहिँ चुनाव चिन्हमा हो। चुनाव चिन्हको ब्रान्डिङ उनीहरूले राम्रो गरे लाग्छ। स्ट्राटेजिकल रूपमा हेर्दा चुनावको प्रचार प्रसारमा तपाईँको रासपाको राम्रो स्ट्राटेजी देख्नुभयो कि बालेनजीको स्ट्राटेजीले काम गर्यो कि रविजीको स्ट्राटेजीले काम गर्यो?
यहाँ अब सोसियल मिडियाले गर्यो क्रुसियल मान्छेहरू, अब पब्लिक त त्यति लिटरेट सबै त होइन, तर त्यो सबै ठाउँमा पकेट पकेटमा यो सोसियल मिडियाको चाहिँ नि प्रभाव छ। त्यो जोसँग ह्यान्ड ह्यान्डमा हुन्छ त्यो खेलाउन सक्छ, उनीहरूले प्रभाव जस्तो छोडेको हुन्छ, त्यसैको रोल चाहिँ नि यो सोसियल मिडियाको प्ले भएको चुनावको रिजल्ट यसपालि हो एउटा पक्षबाट। अरू त के हुन्छ भने अब मास फ्रस्ट्रेसन हो, अब इलिटरेसी हो भनौँ भने, अब यो कम्प्लिट इलिटरेसी भनौँ भने अब यो सोसियल मिडिया भन्ने चिज चाहिँ अर्कै हो। तर सोसियल मिडिया पनि त अहिले अलिकति थटफुल इन्टेलेक्चुअल्सहरूको कुरा गऱ्यो भने त्यो उसको अरू तर्क दिन सक्छ। तर टिकटक चलाउनेहरू त मलाई के भन्थ्यो भने हजुर सर कता भोट दिने हो, हामी त टिकटकमा त हामी त सबै घन्टीमा दिन्छौँ भनेर भन्दै हिँड्थे। किन दिन्छौँ भने त्यो एन्सर छैन कि। अब त्यो टिकटक पनि मिडियै हो, त्यो सोसियल मिडिया झन् पावरफुल मिडिया हो।
हो नि, झन् पावरफुल हो।
अब ती साना साना केटाकेटी यङ बच्चा बच्ची ती सबमा टिकटकमा चाहिँ नि बसेका छन्, घन्टीमा कहिले दिने भन्ने जस्तो खालको प्रचार गरेर। अब बाहिर गएँ, म तपाईँलाई आज रिपोर्ट दिन्छु अलिकति। बाहिर जाँदा कस्तो देखेँ भने म जहाँ जहाँ पुगेँ बेलायततिर युरोपतिर घुम्दा पकेट पकेट नेपालीहरू, not blame लाउनु पर्दैन, सरकारहरू होइनन्, त्यो कुनै क्रिस्चियन एजेन्सिज अथवा अरू एजेन्सिज पनि होइन, हाम्रै नेपालीका छोरा नातिहरू जो गएका छन् पकेट पकेट बनाएको छ, पाउन्ड पाउन्ड बटुलेको छ, त्यो युरो युरो बटुलेको छ, डलर डलर पठाएको छ, भेजेको छ सब घन्टीको लागि। अनि उहाँबाट फोन रिपिटेडली फोन आएको छ, अब बा हजुरबा के हो घन्टीलाई भोट दिनु
भने तपाईँलाई लाग्छ रासपालाई चाहिँ विदेशबाट फन्ड आयो यो चुनावमा?
लाग्छ होइन, प्रमाणको कुरा गर्दैछु म।
आएकै छ।
दिने मान्छेहरू भेटेर ठ्याक्क हामीले यति 3000 पाउन्ड पुर्यायौँ, हामीले फलाना ठाउँमा 4000 पाउन्ड, त्यो चाहिँ मैले सोधिनँ।
त्यो कसलाई व्यक्तिलाई दियो कि पार्टीलाई?
पार्टीलाई गयो, कुनै व्यक्तिका त्यसको लिडर कुनै व्यक्ति हुन्छ, त्यसको एउटा प्रतिनिधि
भने यो चुनाव लड्नका निम्ति रासपालाई ठुलो फन्ड चाहिँ नेपालीहरूले नै विदेशबाट पठाए।
एकदम नेपाली बाहिर भएका मान्छेले पकेट पकेट जम्मा भएर त्यहाँ 2000, त्यहाँ 4000 पाउन्ड, त्यहाँ 4000 डलर, त्यहाँ त्यसो गर्दै गर्दै मैले चाहिँ नि अहिले तपाईँलाई भनौँ 2 दर्जन जति मान्छेको ठाउँमा त मैले भेटेरै दिएको पठाउनेहरूले भने।
बच्चादेखि बुढोसम्म के तन्नेरी के शिक्षित के अशिक्षित सबै मान्छेले यसपटक मत दिए। अब मतको चाहिँ जनादेशको सम्मान गर्नै पर्छ।
ओहो,
यो जनादेश के भनेर मत दिएको देख्नुभयो? के का लागि मत दिए नेपाली जनताले?
एउटा चाहिँ त्यो अब त्यसको सुरुवात हुने कुरा चाहिँ के हो भने फ्रस्ट्रेसन हो। पहिले जुन परिवर्तन त हामीले ल्याएको, परिवर्तन भनेको परिवर्तन ल्याउने आह्वानमा परिवर्तन को नाउँमा भएकै हो नि घटनाहरू त, घटना भए परिवर्तन पनि भयो। कतिपय केसमा चाहिँ नि त्यो प्रभावशाली परिवर्तन भएका छन् नि त, नभए होइन नि। अब राजै 300 वर्षको राजै फ्यालेर अगाडि आएको परिवर्तनलाई परिवर्तन होइन भने परिवर्तन तर सुमार्गमा गयो कि कुमार्गमा गयो भन्ने बाटो के लियो? तपाईँ हामी के डिस्कस गर्थ्यौँ? मैले त एउटा उदाहरण दिन्थेँ नि, तपाईँहरूसँग पनि भए जस्तो लाग्छ। तासको घर चाहिँ चुर्लुमा डुब्नु भएको छ, दुई तिनवटा बाटा हुन्छन्, यो चाहिँ डाउन फल हुने। अब हाम्रो कम्मरमा पेटी बाँधिएछ, हामी त तार काट्छौँ भन्थ्यो, म त काट्नेमै अहिले पनि हो। तर अरूले अल्टरनेटिभ, मासले अल्टरनेटिभ खोज्यो, डेमोक्रेटिक त्यो अधिकारलाई युज गरेर मासले अल्टरनेटिभ खोज्यो। अझै त्यो चाहिँ नि एक किसिमले अब जनताको चाहिँ विचार त ठिकै भन्नु पर्यो। अब चाहिँ काम नगरेपछि अल्टरनेटिभ खोज्ने हो
के का लागि मत दिए रविजी र बालेनजीलाई पब्लिकले के भनेर?
यिनीहरूले। अब लिटरेसीको रेट धेरै माथि छैन भन्ने कुरा त्यहाँबाट बुझिन्छ, किनभने त्यो प्रमाण उहाँहरूसँग दिएका चाहिँ नि एक्सपिरियन्स ती उदाहरणहरू छैनन् हाम्रो यो पार्टीबाट। घन्टी पार्टीका काम गरेका उदाहरण छैनन्। बालेनको नयाँ भनेको परिवर्तन,
उहाँहरू त आफूलाई नयाँ भन्नुभयो नि त, नयाँ भनेर मत दिएको हो नि त। हामी नयाँ हो, नयाँ भनेको परिवर्तन हो, परिवर्तनको पक्षमा मत दिनुहोस् भनेर भने
अब परिवर्तन भनेको काम गर्छ भनेको होइन भन्ने त हाम्रो नेपाल देशले उदाहरण दियो त। राजाबाट परिवर्तन गरेको होइन त। परिवर्तन आफैमा परिवर्तन चाहिँ हो, किनभने राजा फ्यालियो, परिवर्तन हो, जनताको भयो, जनताकै त हो। अब जनताकोले त काम भएन भनेपछि अब यो त गाह्रो हो भने रिभिजिट गर्नुपर्ने अवस्था त थियो, तर रिभिजिट कसरी जनताले गर्यो भने फेरि परिवर्तन नै भने। उहाँहरूको हाम्रो नेपाली मासमा र नेपाली मासका लिटरेटहरू पनि उता गइसकेका पनि त्यो हाइली दुईवटा हुन्छ नि, एउटा नलेज हुन्छ, एउटा विजडम हुन्छ। त्यसमा नलेज र विजडमको कम्बिनेसन भयो भने ग्रेट काम गर्छ। विजडम चाहिँ नि अहिले कस्तो भयो भने परिवर्तन भनेर फेल भयो, अब परिवर्तन भन्ने कुरा भयो कि परिवर्तनै विकास, परिवर्तनै सबै थोक परिवर्तनै हो भन्ने हो। तर विजडमले के गर्छ भने परिवर्तन, तपाईँले अहिले सोधे जस्तो परिवर्तन के को लागि अनि त्यो परिवर्तनले कसरी गर्छ ती कुरा त हेरेन, प्रिन्सिपल्सहरू के के हुन्छन्, संसारमा के भइरहेछ त्यस्ता कुरा त हेरेन। त्यसो हुनाले परिवर्तन मात्रै हेऱ्यो। त्यति बेर त परिवर्तन त हामीले ल्याएकै हो त। अब त्योभन्दा ठुलो परिवर्तन त यो होइन नि। यसले कन्स्टिट्युसन फेर्दैन, यसले संसद निकालिदिन्छु फ्यालिदिन्छु पनि राम्रोसँग भनेको छैन। अहिले व्याख्या गरौँला, ठाउँ ठाउँ त भनेका छन्, तर त्यसरी गरेको छैन। अहिले झन् जितिसकेपछि बोल्ने त सतर्क भइसकेको छ, संसद फ्याल्ने होइन, संविधान फ्याल्ने होइन, होइन। अब जेनजीको आक्रमणपछि भोलिपल्ट भएको राष्ट्रपतिको चाहिँ स्पिच अथवा चाहिँ नि अगाडि बढेका चाहिँ कार्यक्रमहरू हेऱ्यो भने संविधान बचेको चाहिँ उत्सव छ त्यहाँ, हो कि? संविधान त बचाइयो कमसेकम भनेको होइन। संविधान बच्यो भनेपछि त्यति बेरको परिवर्तन भन्न त यो कमै परिवर्तन हो नि।
जनताको म्यान्डेट अहिले के हो भने तपाईँलाई मैले तपाईँसँग जान्न चाहेको के का लागि जनताले दिए खास
जनताले चाहिँ अब यो केही पनि नगर्ने, दुई तिनजना चाहिँ नि चार पाँचजना औँलामा गर्ने भन्दा पनि कम मान्छे वरिपरि घुम्ने अनि तर्क वितर्क गर्ने, एउटा कोठामा बस्ने, अब मिल्यो भन्ने, कहिले मिलेन भन्ने, कहिले खारेज गर्ने, कतै होपलेसको तरिका भयो। मान्छेहरू चाहिँ नि बाहिर बाहिर जाँदै अब रितिँदै जाने, पढे लेखेका मान्छेहरू यहाँ हुँदैनन्। अब बाहिर गएकाले पनि त्यो पढे लेखेको जस्तो किसिमले थटफुल कुराहरू नगर्ने, अब प्र्याक्टिकल कुरा नगरेर त्यो जानेको रिजल्ट यो भएको। तर फ्रस्ट्रेसन यसको पछाडि छ। पहिलेका पार्टीहरू दलहरूले चाहिँ नि जुन एक्सपेक्टेसन थियो जनताको परिवर्तनको, पहिलेको परिवर्तनको, ठुलो परिवर्तन भन्छु त्यसलाई, ठुलो परिवर्तन हो, तर त्यसले पोजिटिभ रूपमा काम चाहिँ नि सोचेअनुसार गरेको छैन। त्यो त हामीले पहिल्यैदेखि भनेको। त्यो नसोचेपछि अब हामी चाहिँ यो जिन्दगी नै यसरी नै मर्ने भयो। अब हाम्रो यो चाहिँ यिनै यो चाहिँ नि अब बुढा भन्ने पनि कुरा आयो अलिअलि, तर त्यो बुढा भन्ने त के भन्ने र, अब त्यो परिवर्तन पछिको प्रधानमन्त्री बनाएको बुढै हो है, हामीभन्दा जेठै हुनुहुन्छ सुशीला कार्की। अब त्यहाँ चाहिँ भएका रिटायर्डहरू चाहिँ गएर बसेर चलाएको हो अहिले। अब आउनेमा पनि सबै यङै यङ चाहिँ छैनन्, यङको मास अलिक बढी छ, यङहरू मोबिलाइजेसन नभए
भने यसपटक जनताले परिवर्तनको पक्षमा र केही हुन्छ भन्ने आशाको त्यान्द्रोको रूपमा या आशाको रूपमा चाहिँ यो मत दियो, ठिक?
हो हुन्छ भन्नेमा
अब यो सरकार बनाउने कुरामा अहिले यत्रो धेरै ठुलो मतको भारी चाहिँ रासपा, विशेषतः बालेनजी र रविजीको काँधमा जनताले राखिदिएको अवस्था छ।
हो हो
च्यालेन्ज के लाग्छ तपाईँलाई रविजीको अगाडि र बालेनजीको? जति बोल्न सजिलो छ, परिणाम दिन सजिलो छ कि छैन? किनभने जनतामा त एउटा के छ भने विगतका दलहरू या पुराना दलहरूसँगको रुष्टता, विगतका सरकारले राम्रो गरेन पर्फर्मेन्स भन्ने त्यो एउटा देखिन्छ। जता हेऱ्यो त्यतै तपाईँको करप्सन छ, भ्रष्टाचार छ, बेरोजगारीको समस्या अब व्याप्त छ, तपाईँले भनिरहनै परेन, हामीलाई जगजाहेरै चाहिँ एयरपोर्टमा गइदिनौँ जसो 35-3 हजार मान्छे दौडेकै छन्।
हो हो हो।
त यी सबै कुरालाई हेर्ने भने रविजी र बालेनजीको अगाडि च्यालेन्ज के देख्नुहुन्छ तपाईँ?
पहिले त यो उहाँहरूका कमिटमेन्टको इम्प्लिमेन्टेसन गाह्रो छ, किनभने एउटा तपाईँलाई भनौँ न, अहिले हामी चुनाव मैले हेरेँ, त्यो रिपिटेडली हेरेँ, फेरि पछि पनि पहिले पनि हेर्नै पऱ्यो, त्यो हामीले त त्यति हेकाता राख्नु पऱ्यो, तर अहिले फेरि रिपिट गरेर हेरेँ, त्यो चाहिँ नि अब उहाँहरू यतिसम्म भनेको छ कि हामी त संसदमा जितेको मान्छेबाट चाहिँ क्याबिनेट बनाउने होइन, एक्सपर्ट्सहरू खोजेर अमेरिकाको जस्तो, अमेरिकामा चाहिँ नि मन्त्री क्याबिनेट राष्ट्रपतिले चाहिँ नि त्यो जितेका मान्छेलाई बनाउने होइन नि, कहाँबाट युनिभर्सिटीमा पढाइरहेकालाई बनाउँछ, कता कताको बनाउँछ, त्यसलाई कसैले क्वेसनै सोध्दैन, त्यो बनाउने नै अधिकार उसको हो। त्यस्तो कुरा गरेका छन् त्यहाँ। अस्तिको चुनावी मेनिफेस्टोमा त्यो कुरा छ। अब तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, म गर्छु, के मलाई पनि सिट छ कि त्यहाँ भनेर सोध्नु पऱ्यो नि। अब किनभने इन्टेलेक्चुअल खोज्दा त चाहियो, अथवा तपाईँले कुन कुन कतिवटा इन्टेलेक्चुअल लिस्ट बनाउनु भयो कि चाहिँ अहिले ती 10-12 जना इन्जिनियर जितेर आउनु भएको छ, अथवा चाहिँ नि डाक्टरहरू मेडिकल चाहिँ आफ्नो मेडिकल साइन्सको काम गर्न नगरेर त्यता आउनु भएको छ। हो त्यो मलाई तपाईँले यही हो कि अर्को मिडियामा अस्ति सोद्धा यत्रो खोलो बगिरहेको छ, सब नयाँ अनुहार आएर तपाईँ त चाहिँ चुनावमा उठ्ने विचार गर्नु भएन भने मलाई इन्ट्रेस्ट छैन। मलाई चाहिँ इन्टेलेक्चुअल आफ्नो कामको चाहिँ नि जिम्मेवारीभित्र आफ्नो चाहिँ नि आफैले बनाएको ड्युटी अथवा चाहिँ नि दिएको चाहिँ नि संस्थाको दिएको ड्युटीमा लाग्न भन्छ। त्यसो हुनाले म त्यसमा छैन म अहिले भनेको थिएँ होइन। अब स्किल्ड टेक्निसियन्सहरू डक्टरहरू पोलिटिक्समा चाहिँ उत्रेका छन्, जमात छ त्यहाँ, हस्पिटलमा एक्सपिरियन्स हुनुपर्ने इन्जिनियरहरूको खातका खात छन् अब त्यहाँ, अब पिएचडिजहरू नभएका होइनन् त्यहाँ, अब ती छन्। अब तर उहाँहरूको चाहिँ त्यो ती फिल्डमा उहाँहरूको कन्ट्रिब्युसन के कस्तो रहेको छ भन्ने कुरो चाहिँ अलिकति कमै छ। एउटा थियो हामीले थाहा भएको, मेरो त विद्यार्थी पनि हुनुहुन्थ्यो, अहिले म भनिदिन्छु, सुनिल शर्मा हराइदिए। दिनका दिन दिनमा दिनमा 30,000 दिने कन्ट्रिब्युसन गर्ने उहाँको चाहिँ नि घोषणा थियो। जतासुकै खालि बिरामी स्ट्रिटबाट गएर पढाइ गरिरहनुहुन्थ्यो। पढ्न चाहिँ त्यो डक्टर पढिसकेपछि बुद्ध धर्मको पनि गर्छु भनेर श्रीमान श्रीमती नै आउनु भएको थियो। हाई हाई सबै थियो, त्यसलाई पनि हराए। जहाँ पनि चाहिँ जनताका लागि गर्ने बाहेक उसको कुरा केही पनि थिएन, हराए।
अनि यो चुनावमा त राम्रा मान्छेहरू पनि हारे, कुलमानजी हार्नुभयो, रेणुजी हारे, तपाईँले नाम लिएका व्यक्तिहरू।
हारे नि, हारे नि, हारे नि, गरेर प्रमाण देखाएका चाहिँ हारे, इभिडेन्स नभएका आशामाका चाहिँ मान्छे जितेका छन्। अब त्यसो हुनाले यो त
त्यही मैले तपाईँलाई सोधेको के त च्यालेन्ज छ अब अहिले? रविजी र बालेनजीलाई थियो यत्रो म्यान्डेट छ, उहाँहरूले भन्नुभएको थियो पुरानाले गरेन, हामी बनाउँछौँ, हामीलाई मौका दे भन्नुभएको थियो। जनताले मौका होइन महामौका दिनुभएको छ। 5 वर्ष ढुक्कले सरकार चलाउने म्यान्डेट उहाँसँग त्यो जनताले दिएको छ 2/3।
हो हो हो
न उहाँहरूको सरकार कसैले ढाल्न सक्छ, न कसैले अविश्वासको प्रस्ताव ल्याउन सक्छ, केही पनि गर्न सक्दैन कसैले।
सक्छ, हो
उहाँहरूले चाहेको कानुन पनि संशोधन, नियुक्तिहरू धमाधम होइन, जे चाहनुहुन्छ त्यही गर्ने अधिकार उहाँहरूसँग छ।
छ छ,
अब गर्न सक्ने कि नसक्ने त उहाँहरूलाई के लाग्छ तपाईँलाई?
गाह्रो छ काम चाहिँ नि, धेरै डिफिकल्ट छ। तर अब कानुनी कुराको पनि बाँकी छन्, पेन्डिङहरू, ती पनि रिभ्यू त हुन्छ, राष्ट्र हो, संविधान त त्यही नै छ, त्यो गर्ने बेला पनि भयो।
10 वर्ष भइसक्यो, अब त गर्ने बेला पनि भयो।
त्यसो हुनाले कानुनले पनि उहाँहरूलाई जसरी भनेको छ त्यसरी दिँदैन, दिन चाहिँ होइन। त्यहाँ चाहिँ सदनमा मेजोरिटी, अब त्यो सलिड मेजोरिटी भयो, त्यो कुरा त्यसको मतलब आवाजै नउठ्ने भन्ने त होइन, प्रतिनिधित्व पनि छ, जनता त फेरि छँदैछन् नि। जनता त के गर्दा छन् भन्नु न, चुनावले काम गर्यो त। 24 गतेको घटनापछि चुनावबाट आएका मान्छे त त्यसै एकसै खत्तै खारेज भइगयो थियो होइन।
हो, त्यो त चुनावबाटै आएको,
अनि त्यसको त मतलब होइन नि। अहिले तपाईँको चाहिँ नि भोटको मतलब नभएको संसारको उदाहरण यो एउटा, त्यो भोटको मतलब हुँदैन, मिलिट्रीले क्रस गर्दा पो हुन्थ्यो त। अस्ति नै हामीले डिबेट गरे होइन, यहाँ त भोट जसरी ल्यायो, तपाईँको ब्राइब गरेर ल्याओस्, किनेर ल्याओस्, त्यो घन्टा बजाएर ल्याओस् अथवा जे ल्याओस्, त्यो चाहिँ भोट त भोटै थियो नि त्यति बेर पनि। त्यसमा त मुद्दा त परेका थिएनन्, भोट थियो। अहिले बरु मुद्दा पर्न सक्छ नि, जनताले कस्तो भूषण जनता होला, उहाँ निर्वाचन आयोगले खारेज गरिसकेकोलाई नि भोट दिएको थिएन यो।
भोट दिएको दिएकै छ।
अनि अहिले त उठ्छ नि, धेरै ठाउँमा उठ्छ।
त्यो विम हो क्या, त्यो विम बनाएको थियो।
होइन भयो, अब त्यो चाहिँ
मान्छेलाई थाहा छैन उम्मेदवार को छ, के गरेको छ, मतलबै छैन। ए ठोक भाइ एउटै।
होइन भन्नु, म भोट दिन जानलाई कहाँ जानु लाग्यो, अब त्यो के गरेको, कसलाई भोट दिन लागेको, मैले सोधेको कसलाई भोट दिन लागेको, घन्टी भन्यो। अनि घन्टीको को हो भने खोइ थाहा छैन, दिनु भनेको छ, हिँडेँ। यस्तो अब त्यो त उदाहरण भएन त, यो एक दुईवटा त उदाहरणै भयो त। आयोगले 3-4 दिन अगाडि खारेज गरिसक्यो त्यो धनुष आयोगको।
त्यो धनुषा एकको कुरा, किरण शाहको
अब तर त्यो भोट जितिरहेको छ, अब त्यस्तो पनि हुन्छ त नि। त्यो भनेको त्यो सचेतना होइन, कुचेतनाको पराकाष्ठा हो त्यो। इन्फर्मेसन ग्याप छ त्यहाँनिर। यो हाम्रो क्यान्डिडेट चाहिँ नि खारेज भयो भनेर, डिस्क्वालिफाइड भयो भनेर घोषणा त्यो पार्टीले नै गर्नुपर्ने, पहिले उसको रेस्पोन्सिबिलिटी हो, ढाँट्नु हुँदैन नि।
डिस्क्वालिफाई
अनि अरू पार्टीले झन् गर्नुपर्ने, जनताले झन् खोज्नुपर्ने, त्यो त भइसक्यो, अब त्यसको सट्टा कता दिउँ भनेर छटपट्टि हुनुपर्थ्यो नि, पर्दैन थियो।
मौन अवधि भयो, कसैले प्रचारै गरेन, कुरो त्यो बिग्रियो नि त।
अब मौन अवधिमा के के भयो यहाँ, अब यस्तो किसिमको छ।
के के भयो?
त्यसो हुनाले अब एउटा त उहाँहरूका कमिटमेन्ट कतिपयले, अब उहाँहरूको ती क्या पहिले आउँदा नयाँ हुँदा पार्टी हुँदा पार्टीको नाउँ पनि पछि चेन्ज भए, अहिले भएको प्रधानमन्त्रीको एक्सपेक्टेड क्यान्डिडेट त्यहाँ नहुँदा उहाँहरूसँग हामी अलि नजिकिएका पनि थियौँ कुनै कुनै बेला, केही केही कुरा र्याउँछन् कि भनेर भेट्न गएको। तर अध्यक्षसँग त मेरो रिजर्भेसन जहिले पनि थियो, अहिले पनि छ होइन, त्यो पार्टीको अध्यक्षसँग।
ए रविजीसँग के कुरामा?
होइन, उहाँको चाहिँ त्यो जम्मै अगाडिको क्यारियर यताउता छ नि, ती कुरा त बोल्नै पर्छ नि हामीले।
त्यो त प्रतिशोध हो भन्नुभएको छ नि त उहाँहरूले। प्रतिशोध भने जनताले दिएको मतभन्दा ठुलो अब के हुन्छ त भने जनताले दियो त 54,000 मत दियो।
प्रतिशोध हो त जनताले दिएको मतले त होइन, जनताको दिएको मत थिएन त ओलीलाई पहिले। अस्तिसम्म हाम्रो चाहिँ प्रधानमन्त्री थिएन त ओली। जनताले दिएको मत नभइकन तपाईँले बनाएको हो र कसैले राजाले बनाइदिएको हो? त्यो थिएन नि
तर यो पटक त पत्ता साफ हुनुभयो नि त।
त। उहाँ त ल सरकार चलाउन सक्नु भएन, मान्छेले विरोध गरे, अनि चुप लगाएर बसेका चाहिँ संसदहरू नि, सांसदहरू त्यति बेलका ती कसरी खारेज भए? के कुन कन्स्टिट्युसन त जिउँदै छ, त्यही छ त।
अनि संसद विघटन गरेको नि त
संसद विघटन कसले गरेको त हो?
सुशीला कार्कीजीले।
अब त्यो उहाँलाई बनाउने ती कता कसरी हुन्छ? त्यो ती कुरा त प्रश्नै छन् नि त। इतिहासमा त लेखिने, तपाईँले अहिले जे गरे पनि इतिहासमा त छुट्दैन। Jangbahadur was not bad person भनेर लेखिरहेको छु त म अहिले।
ए जङ्गबहादुर गलत मान्छे होइन,
कसरी हुन्छ राष्ट्रियताको दृष्टिकोणले?
तर तानाशाह हो भन्छन् मान्छेहरू, डिक्टेटर हो, अटोक्रेट हो
तानाशाह त हुन्छ, तानाशाह हुन्छ, तर राष्ट्र अटोक्रेट त हो, अटोक्रेटको राष्ट्र, तर उसको पछाडि अरू इन्टेन्सन, त्यो युग कुन थियो? अटोक्रेटै अटोक्रेटको युग थियो नि त्यो। त्यसरी हेर्नु पऱ्यो नि त। सामुराईको युग थियो त्यो, होइन? त्यसो हुनाले त्यसलाई त इभ्यालुएसन गर्नुपर्छ। अहिले 200 वर्ष झन्डै पुग्न लाग्दाखेरि भने म त हिस्ट्री राइटर्सले त चाहिँ त्यसरी अहिले भोट के दियो भनेर भोट दिए भन्ने पनि इतिहास भयो। के भने इतिहासको पानामा के जान्छ भने यस्तो युग आयो, निर्वाचन आयोगले अथवा सरकारी अथोरिटीले, निर्वाचन गराउने अथोरिटीले त्यो क्यान्डिडेट छैन भन्दा पनि भोट दिइरहेको थिए भन्ने चाहिँ इतिहासमा, मेरो इतिहासमा हुन्छ, त्यो हुन्छ नि।
तपाईँको इतिहासमा। तर यसपटकको चुनावमा जबरजस्त केही रेकर्डहरू बने नि त।
अनि अर्को एउटा भनौँ है,
165वटा निर्वाचनमा 125 सिट एउटै पार्टीले।
एउटै पार्टीले अचम्म भयो,
यो संविधानमा त बहुमत आउँदैन भन्ने थियो त मान्छेहरू, दिग्गज व्यक्तिहरू भन्नुहुन्थ्यो त, कानुनका कैयौँ कैयौँ व्याख्याताहरू पनि के भन्नुहुन्थ्यो भने यो संविधान रहन्जेलसम्म बहुमत आउँदैन।
थियो, आउँदो रहेछ, त्यो आउँदैन, आयो
आयो त दुई तिहाई भने बहुमत होइन, दुई तिहाई।
बाढी भएर आएपछि त आउँदो रहेछ। त्यो पनि एउटा जुन भनिआएको छ त्यो पनि एक्सेप्सन भयो। अब त्यो चाहिँ के भने त्यो लागू भएन। अब किनभने तर अब तपाईँको मैले पहिले प्रश्न उठाएको छ नि, अहिले पनि प्रश्न उठाएको छ। त्यो उहाँ त्यही पार्टीमै भएको हिजो एउटा हाम्रो शिक्षाकै मन्त्री भएर बेला बेला भेट्नु पनि पर्थ्यो, मैले शिक्षाको मन्त्री भएको सुमना श्रेष्ठको इन्टरभ्यू हेरेँ मैले। सिंहदरबार, अरू प्रश्न मलाई नसोध्नु, सिंहदरबार जलाउने मान्छे अपराधी कता छ भन्नुभयो उहाँले। सुमनाले मन्त्री भएको त्यही पार्टीमा हुनुहुन्थ्यो नि पहिले, उहाँ अहिले चाहिँ नि क्यान्डिडेट हुन चाहनु भएन मात्रै पार्टीको छोड्नुभयो। अब मैले 100% म तपाईँको यो क्वेसनसँग समर्थन गर्छु भने क्वेसन त बाँकी नै छ नि। ल रुल मिसरुल भयो तपाईँको चाहिँ नि त्यो उसको के अरे यो इन्टेलिजेन्सियामा पनि कमजोरी भयो, मिसरुल भयो, गर्न सकेनन् भएको हुनाले त्यो भयो। अघिल्लो दिनको त्यही 24 गतेको घटना जुन भयो त्यसका अपराधीहरू को को हुन् खोइ छानबिनको रिपोर्टमा कति फितलो रिपोर्ट छ ल भन्नु त। अब फेरि छानबिन गर्नलाई निकास गरेको मात्रै छ नि त्यहाँ त,
गौरीबहादुर कार्कीजीले चाहिँ प्रतिवेदन बुझाउनु भयो, यो प्रतिवेदनमा कारवाही गर है भने फौजदारी मुद्दा लाउनु भनेर नामै किटान गरेर दिएको छ अरे
होइन नि त। चारजना मैले दिएको रिपोर्ट पढ्दा, अब रिपोर्ट मूल त पढेको छैन, तर सारांश जुन मिडियामा आयो त्यो चाहिँ ध्यान दिएर मैले पढेँ। अब हामीले चाहिँ नि कारबाही अगाडि बढाउने होइन, अनुसन्धान अगाडि बढाउनको लागि एभेन्युजहरू हामीले खोलेका छौँ, केही केही प्रमाणहरू दिएका छन्, त्यसले चारजना मान्छे अगाडि बढायो। चारजना मान्छेमा रुलिङ पार्टीको त्यति बेलाको चाहिँ रुलिङ प्रधानमन्त्री, सिटिङ प्रधानमन्त्री, त्यसपछि सिटिङ गृहमन्त्री, अनि त्यसपछि एउटा पुलिसको आइजिपी, अनि त्यसपछि यो यहाँको प्रशासन होइन, सिडिओ होइन नि त्यहाँ त त्यो सुरक्षा कमान्डर।
केपी ओली, गृहमन्त्री, आइजिपी, प्रशासन, सिडिओ, सुरक्षा कमान्डर।
अब यी चारजनाको फोटोसहित हाले, अरू त केही छैन। अब ठुला धेरै क्वेसन्सहरू छन्, म कानुनको मान्छे होइन, तर त्यो त पहिलो दिनको गोली चलाएको कुरा हो होइन र? दोस्रो दिनको तहस नहस नष्ट गरेको चाहिँ के कसले गर्यो
ठुलो अपराध के 23 गतेको गोली हान्ने अपराध ठुलो कि 24 गते चाहिँ 23को घटनाको परिणामको रूपमा होइन त, 24 भएको आक्रोशले जनताले आक्रोश गर्दाखेरि त्यो परिस्थिति आयो नि त।
त्यो? कसले गर्यो त्यो? परिणाम हुँदा त चाहिँ नि सिटिङ प्रधानमन्त्रीको भत्किनु मैले माने, गृहमन्त्रीको भत्काए समातेको भाइ लतायो त्यो पनि माने, पार्टीको चाहिँ जोइन्ट एलायन्स भएको भावनाले काङ्ग्रेसको चाहिँ तात्कालिक चाहिँ सिटिङ सभापतिलाई चाहिँ छेदविच्छेद गरे त्यो पनि माने होइन। अब कृष्णप्रसाद भट्टराईको आश्रम चलाउने के, त्यसको चाहिँ अपराधी खोज्नु पर्दैन।
सिंहदरबारमा त चाहिँ बस्नै नहुने उनीहरू त भागिसकेका थिए। सिंहदरबार चाहिँ सबै खतम पारेर चाहिँ जलाउँदै हिँडेको त्यो के हो, कसले जलाएको हो, यो प्रश्न छ नि।
कसले जलाएको? जसले जलायो त्यसले जित्यो आज
हुनसक्छ नि, इन्भेस्टिगेसन हामीले आएको छैन अथवा नहुन नि सक्छ।
होइन? त्यो त आरोप त चुनावी एजेन्डा पनि भयो नि, देश चलाउनेलाई दिने कि देश बचाउनेलाई भन्ने पनि भयो, नयाँलाई दिने कि पुरानोलाई दिने, हत्यारालाई दिने कि अर्कालाई दिने भन्ने त यो त भाषै बनाएको थियो नि त।
हो हो दिने। अब जनताले, अब तपाईँले चाहिँ के भने यो गाह्रो कुरा छ, जनमत सबभन्दा प्रिन्सिपल कुरा हो भन्ने एउटा डेमोक्रेसीको कुरा छ। कानुनको कुरा त फेरि अर्को छ नि कानुनको। अब तपाईँको हाम्रा धरोहरहरू नष्ट भएका छन्, त्यो नष्ट भए पनि अब जनताले भोटसोट दिए, अब नष्टको कुरा चाहिँ गर्नै हुँदैन भनेर हुँदैन। म इतिहासको मान्छेलाई त सिंहदरबार कसरी भत्कियो होला भनेको त्यो खोजीको रिसर्चको जहिले पनि विषय हुनुपर्छ संसारको लागि। त्यो चन्द्र शमशेरले श्री तीन चन्द्र लेखेका इँटा भएका सिंहदरबार कसले जलायो,
तपाईँले अघिल्लो अन्तर्वार्ता हो
किन जलायो, किन भनेको छु, किन जलायो? अनि मैले कन्क्लुजन तपाईँहरू टाइटल दिएर राखे पनि मेरो कन्क्लुजन के छ भने इन्भेस्टिगेसनको रिपोर्ट नभई चुनाव पनि गर्नु हुँदैन भन्ने खालको कुरा थियो मेरो।
ए भने चुनाव अघि नै यो इन्भेस्टिगेसनको चाहिँ रिपोर्ट आउनु पर्छ, प्रतिवेदन, तर ल्याएन नि, चुनावको वातावरण बिग्रिन्छ।
आउनु पर्थ्यो प्रतिवेदन, ल्याइएन नि, ल्याइएन। हो त्यो कमजोरी नै यो देशको यो अहिले प्रोसेसमा, डेमोक्रेटिक प्रोसेसमा, राष्ट्रियताको प्रोसेसमा, हाम्रो चाहिँ देश बचाउको प्रोसेसमा त कमजोरी भयो नि त हाम्रो।
यो चुनावको मुखैमा एउटा डकुमेन्ट्री आएको थियो, बीबीसीले एउटा डकुमेन्ट्री तयार गरेर बाहिर ल्याएको थियो,
हेरेँ मैले, पुरै हेरेँ, म युरोपमा थिएँ।
कस्तो लाग्यो?
त्यो चाहिँ रिपोर्ट, त्यो रिपोर्ट बाहिर सुपरफिसियली भने जस्तो त्यो कमजोरी भएको होइन, त्यो जर्नलिस्टिक रिपोर्ट हो। आँखो देखा उनीहरूले भेटेका क्यामेरा जतिको त्यसलाई कैद गरियो, तर त्यो एनालिसिस पार्ट गर्नै खोजेको छैन।
कैद गरियो,
एक दुईवटा एनालिसिस गरिसक्नुपर्ने, हालिहाल्नुपर्ने बोलेको छैन, त्यस्तो कुरा छ। तर त्यहाँ पिक्चर देखिएका त चोरीका पिक्चर छैन त्यहाँ, त्यो जे पिक्चर उहाँहरूले क्याच गर्न सकेको छ त्यो चाहिँ नै हालिएको छ।
पहिले गोली चल्यो होइन त? त्यसपछि संसद भवन छिर्नु अघि नै गोली चल्यो,
गोली चल्यो, गोली चल्यो। तर के छ भने एउटा क्वेसन छ नि तपाईँलाई, अब इन्भेस्टिगेसन गर्नेले त होला, भोलि खोजी होला, अब तर हामीले जेनरल लेम्यानले भन्ने कुरा के छ भने त्यो जेनजीका चाहिँ जुन ग्रुपका युवाहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ कार्यक्रममा सिंहदरबारभित्र पस्ने थिएन नि, त्यो त
शान्तिपूर्ण थियो नि, इभन संसद भवन पनि जाने कि नजाने भन्ने
शान्तिपूर्ण थियो नि। हो, अब त्यहीँबाटै क्वेसन सुरु हुन्छ। अनि त्यो थिएन, what made them go there?
के भनेर चाहिँ कार्की आयोगले चाहिँ प्रधानमन्त्रीको आदेश दिने, आदेश मान्ने, आदेश रोक्न नचाहने यी सबैको कुरा जोड्नु भएको छ नि त उहाँहरूले।
आदेश त दिनेमा प्रधानमन्त्रीले मैले आदेश दिइनँ भनिसकेको छ पहिलेको तात्कालिक प्रधानमन्त्री।
भने गोली रोक्नु भएन नि त उहाँले आदेश
गोली रोक्न चाहिँ नि सक्ने हो, तर रोक्न थाहा पाउनु पऱ्यो नि उसले। हान्नेले त हान भनेको त रेकर्ड ल्याइदियो नि त, रोक्ने त प्रधानमन्त्रीलाई त्यो चाहिँ नि अहिले हान भन्ने मात्रै रिपोर्ट आयो। मलाई प्रधानमन्त्रीले हान भनेको छ पनि भनेको छैन उसले, मैले हान भनेकै हो भनिसक्यो, हान भनेको। तर क्वेसन कहाँ उठ्यो? देशको पार्लियामेन्ट सहित सम्पूर्ण स्वाहा हुन लागेपछि के गर्नुपर्छ? सेक्युरिटीले घन्टी बजार पस्नुपर्छ कि फुलमाला लाएर भन्छ त उनले। भोलि कोर्टमा हुने कुरा होइनन् होला त यी।
भने यो जेनजी आन्दोलनको मुद्दा अर्थात् गौरीबहादुर कार्कीको मुद्दा त अदालत जान्छ होइन?
तपाईँको
अब मुद्दा लगायो भने त गयो, फौजदारी मुद्दा लगायो भने त जान्छ नि।
जानुपर्ने हो नि, जान्छ नि, किन जाँदैन, जान्छ। तर त्यहाँ बहस नभइकन यसै कारबाही त हुन सक्दैन।
यो प्रतिवेदन सुशीला कार्की नेतृत्वको सरकारले कार्यान्वयनमा लग्छ या अर्को आउने सरकारले, या भनौँ बालेनजी सरकारमा आइसकेपछि
यसले त लाग्दैन, यो विधा हुन्छ होला जस्तो लाग्छ।
अबको 1 विकमा त 1 week after 1 week अब यो त तपाईँको केयरटेकर हुन्छ यो।
अब त चाहिँ नि सलिड base हजुर, यो त अब कस्तो भने मुद्दा बाँकी नै छ, चुनावको रिजल्ट होइन, चुनावै रोकिएर चाहिँ त्यो हुनुपर्ने थियो नि त पहिले। हामीले त्यो भनेको हो, त्यो त्यसमा म त अहिले पनि अडिग छु नि। तर चुनाव त भयो नि, भोट दिने त मै गएँ, मैले भोट हालिसकेँ नि त, प्रधानमन्त्रीले राजीनामा त दिइसके नि त, दिएन नि। त्यो त खाली भयो, क्याबिनेट खाली भयो। क्याबिनेट खालीपछि संसदबाट आउनु पर्थ्यो, संसद भङ्गकै आयो नि त कथा। त्यो त भोट त्यस्ता नेपाली जनताले दिएका भोट सोट त लतारेर त्यहाँ त गइसक्यो त एकताली। इतिहासमा त त्यही हो नि लेख्ने। तपाईँले भोटिङको तपाईँको चाहिँ पार्लियामेन्ट्री हिस्ट्री अफ नेपाल भनेर भन्नुभयो भने तपाईँले चाहिँ जनताले दिएका भोट यति वर्षसम्मको लागि त्यो खारेज भएको इतिहास छ भनेर लेख्ने बाहेक अर्को लेख्नुभयो भने त लेख्ने नै अपराधी भइगयो नि, होइन र?
त्यस्तो खराब चाहिँ नि हिस्ट्री बन्यो अब। किनभने जसरी राजाको रोयलको म्यासेकर भयो, संसार अचम्मित भयो, सबै परिवारै खतम भयो भने त्यो खराब हिस्ट्री चाहिँ नेपालमा बस्यो नि, त्यस्तै त्यहाँनिर भएको छ। किनभने संसद छ, कन्स्टिट्युसनभन्दा अर्कै किसिमको चाहिँ त्यो भङ्ग भइसक्यो, हामी सबैले एक्सेप्ट गर्यौँ।
तर बेला बखतमा यो यहाँ मात्रै होइन, विश्वभरि मध्यावधि हुने ताजा जनादेश त लिने गरिन्छ नि।
मध्यावधि हुने ताजा जनादेश गर्छ, तर त्यो त्यसरी निर्णय हुँदैन नि त। त्यो संसदबाटै अथवा मुद्दा हालेर मुद्दा जितेर यसरी यसरी भएको हुन्छ नि त। यो त कसरी भयो?
अनि संसद भङ्ग भयो भने त संसद रिक्तताको अवस्थामा 6 महिनाभित्र त चुनावै हुन्छ नि।
होइन निर्णय त्यो चुनाव हुन्छ 6 महिनाभित्र, तर यहाँ चाहिँ
ताजा जनादेशमा जाने। अहिले आजको जनादेश फ्रेस म्यान्डेट हेर्नु न, आज कसको पक्षमा पुग्यो त? यही नै हो नि त, जनता के चाहँदा रहेछन् त?
होइन
आखिर तपाईँले भनेको कुरा सही हुन्थ्यो भने त पुराना दललाई जनताले पत्याउनु पर्थ्यो नि त।
तर घटनाको चाहिँ नि तपाईँ पाइयो, जनताले जनादेश दिएन त त्यो त अब त्यो जेन्जीवाला पनि रिसले नै गएको हो नि, सुधार भ्रष्टाचार भयो, तिमीहरूको मिसरुल गर्यौ, अब चाहिँ यसलाई रोक्नुपर्छ भनेर चाहिँ नि गएकै हो।
एनालाइसिस गर्न पाउनुभयो, जनताले चाहिँ जनादेश दिएन भने मैले
त्यो त आरोप त लागै थियो। आरोपको चाहिँ नि निराकरण गर्ने बाटोहरू चाहिँ त्यो अब त्यही दिन त्यही मिनटमा चाहिँ नि तपाईँको यो देशको चाहिँ नि प्रशासनिक हेडक्वार्टर डिस्ट्रोय गर्न जानुपर्ने त होइन नि त। त्यो त धेरै पछिको, धेरै युद्ध भएपछिको, घनघोर भएपछि जानुपर्ने हो, हो कि होइन? पर्खाल नागेर नगइकन प्ले कार्ड बोकेर यसरी बसिरहेको ध्यान दिएका बच्चा बच्चीलाई चाहिँ गोली हानेको त होइन, त्यो जान लागेकैले हानेको। तर जाने उनीहरूको कार्यक्रम पनि थिएन। कार्यक्रम हामी सिंहदरबारमा क्रस गर्न आउँछौँ, हामीलाई रोकियो भन्ने आदेश। उतातिर के हुन्छ भने तपाईँले यहाँ आन्दोलन हुन्छ भनेपछि पुलिसले यति घेराभित्र दिन्छ। त्यो डेमोक्रेटिक मुलुक अमेरिकामा जानुहोस्, युरोपमा पहिल्यै घेरा लगाइदिए हुन्छ पुलिस, त्यहाँ गएर जति पनि कराउनु पायो उसले, आगो बाल्न पाएन, के के दिन नियम बनाएको हुन्छ गर्न पायो। अब पहिले सूचना गर्छ नि त आन्दोलन गर्नेले सभ्यको। अनि त्यो सभ्यता चाहिँ के छ भने अब पिसफुल आन्दोलन भनेर गएपछि त पिसफुल आन्दोलनको सिंहदरबारको पर्खाल घेर कटेर त्यहाँ चाहिँ नि भत्काउन जाने त थिएन, थियो त। भत्काउन जानु नलागिकन गोली हान्यो त। यो प्रश्न अब यो अनुसन्धानको प्रश्न
यो अनुसन्धानको प्रश्न सर। अब यो अहिले चुनावमा चाहिँ पुराना शक्तिहरूलाई जनताले किन रिजेक्ट गरे, किन मत दिएनन्? यो चुनावमा चाहिँ न कम्युनिस्ट देखिए न कङ्ग्रेसीहरू देखिए। गगन थापा पनि चुनाव हार्ने अवस्था आयो, जसले पार्टीमा बदलेर आए, मैले चाहिँ अब पार्टी पनि हाँक्छु देश पनि हाँक्छु भनेर हिँड्नु भएको थियो नि त, प्रधानमन्त्री क्यान्डिडेट हुनुहुन्थ्यो।
हो। त्यो त ढिलो पनि भयो एउटा कुरो। अर्को कुरो हिस्ट्रीमा अनेस्टली कुरा गर्नुहुन्छ, त्यही पार्टीभित्र पनि हानाथाप हुँदा कहिले चाहिँ नि शेरबहादुर पक्षमा जानुभयो भन्ने तपाईँहरूले मिडियामा ल्याउनु भयो, हामीले देखेको, कहिलेकाहीँ चाहिँ फेरबदल चाहिँ भइरहेको थियो। तैपनि कम्पेरिटिभली यङ र कमिटेड मान्छे भएको हुनाले उनको यो कार्यक्रम उहाँको स्टेप जुन छ अलिक अगाडि भए अलिक अलिक बेग्लै आउँथ्यो होला। अब त्यो चाहिँ ढिलो पनि भयो। तर ढिलो भन्दा पनि यो पार्टीलाई चाहिँ नि यो अब नयाँ आउनेले चाहिँ नि यो जुन गणतन्त्रको चाहिँ नि अवस्था जुन छ, यो सिस्टम छ, सिस्टममै अलिकति यिनीहरूले हेर्छन् भन्ने पनि थियो नि त। त्यो उहाँहरूको चाहिँ पहिलेको स्पिचेसहरू, उहाँहरूका स्पिचहरू, त्यो लेखिएका कुराहरू, यो विवेकशील हुँदादेखिका कुराहरू हेर्दै गएपछि यो समूहको चाहिँ बालेनकै कुराले पनि सबै देखिन्छ। त्यस हुनाले यिनीहरूले चाहिँ यो यी बुढाहरू यता र उता गरेर जहिले पनि भुल्याएर खाइरहन्छन् भन्ने हुँदैन। यिनीहरूले चाहिँ अब नयाँ ल्याउँछन्, अब भरिसके प्रदेशै खारेज गरिदिएलान्, कतिपयको त त्यो पनि होला, प्रदेश खारेज गरिदिन्छन्, अब अर्कै रुलिङ पद्धति यिनीहरूले अर्कै ल्याउँछन् भन्ने भयो। अब हिजो अस्ति तपाईँहरूले कसैले सोधेको मैले देखेँ, तर संशोधन कन्स्टिट्युसन होइन, कन्स्टिट्युसन हामी हुबहु मान्छौँ, अहिले हामीले भनेकै छैन भनेर सतर्कता गरिसक्नुभयो उहाँहरूले, त्यही सुन्छु म। अब कन्स्टिट्युसन त उही छ नि त, कन्स्टिट्युसन उही छ, अब फेर्न पाउनुहुन्छ। फेर्दाखेरि अब हाम्रो के अनावश्यक खर्च हुने चाहिँ प्रादेशिक संरचना डरलाग्दो भयो, फ्रस्ट्रेसन ल्याउनमा त्यसको हात छ भनेर जेनजीले मात्रै भने हो र, हामीले भने होइन र। म त संघीयता बनाउनमा लगिएको मान्छे हो नि त, तर संघीयता जुन रूपमा चाहिँ फङ्सनिङै भएन भनि नै सकेन मैले, 2 वर्ष अगाडिदेखि भने। अब the system has been failed भनेको भने होइन, मैले भनेकै छु रिपिटेडली। त्यो फेल भयो भने नि सुनवाई त भएन नि, सुन गर्ने चाहिँ खालि चाहिँ कहिले उता जाने, कहिले चाहिँ त्यो मार्सी चामल खाने, कहिले के गर्ने, उता गर्ने त्यता गर्ने गर्दै लतार लुतुर गरेर चाहिँ नि भयो नि त। त्यो त दुर्भाग्य भयो।
अब जनताले चाहिँ नि भोटै दिएको हो उनीहरूलाई पनि। अब त्यसो हुनाले कतै मान्छेले चाहिँ नि त्यो टेक्ने समाउने थाहा नभए जस्तो दिक्क लाग्दो अवस्था भएपछि मान्छे चाहिँ फ्रस्ट्रेटेड त थिए व्यापक भयो। त्यो फ्रस्ट्रेसनका कुरा एज एन इन्टेलेक्चुअल अथवा एउटा स्टुडेन्ट अफ हिस्ट्री कम्पेयर गरी गरिकन मैले चाहिँ नि यो अब सिस्टम कोल्याप्स भएछ, यसलाई पूर्ण कोल्याप्स हुन नदिनु, त्यो घटना घट्न नदिकन म फेरि रिथिङ्क गरेर गोलमेच गरेर भए पनि यसलाई सुधार गरौँ। त्यो अब पहिले चाहिँ नि मैले त चाहिँ नि त्यो हामीले दिएको सुझावमा त यो प्रादेशिक संरचना नै यस्तो डरलाग्दो चाहिँ नि स्टेट बनाउने जस्तो नगरेर तपाईँको चाहिँ अहिले के भयो ल तराई नै भन्नु त मूल ठाउँ हो त्यो तराईको चाहिँ नि एउटा काम त भयो नि यसबाट। एउटा काम चाहिँ मैले सोचेको राम्रो एउटा दुइटा त्यो तपाईँको चाहिँ नि जातीय रूपमा चाहिँ नि जुन भइरहेको थियो पोलिटिक्स त्यसलाई त चाहिँ नि यसले पत्ता साफ गरेको छ। अब एक दुईवटा पार्टीहरू छन् अहिले, I don't want to name these, तर ती जातीय मुद्दा त्यहाँनिर छ, तर पछि एनालिसिस गरौँला अहिले। तर मेजर जो फेडरलको चाहिँ नि त्यो स्ट्रङ भएर आएको थियो त्यो त एउटा त्यो ग्रेटेस्ट एचिभमेन्ट चाहिँ त्यसको हो। त्यो चाहिँ नि जहिले पनि यो देशलाई भुतुक्कै पार्ने हो त्यो हो, त्यो चाहिँ गयो। अहिले अब हेर्नुहोस् त तराईका सबै पार्टीको
यो पालि तराईमा सायद मलाई लाग्छ बालेनजी तराई मूलको हुनुभयो, उहाँ मधेसको छोरा हुनुभयो, मधेसले चाहिँ पहिलोपटक प्रधानमन्त्री पाउँछ भन्ने पनि भयो।
हो
सबैले चाहिँ अरू केही हेरेनन्, बालेन। देश यस्तो भयो कि सर जुरुक्क उठ्यो, बालेनमय भन्यो, अब बालेन प्रधानमन्त्री बन्दै हुनुहुन्छ। उहाँ 5 वर्षै प्रधानमन्त्री हो नि, होइन?
5 वर्ष हो।
5 वर्ष हो नि।
तर अब यो चाहिँ कस्तो भने अघि भने नि एक्सपिरियन्स उहाँको छैन। उहाँ त हामीले दिएको, मैले त्यो एउटा इन्टरभ्यू दिएको, मेरो घरको मत गयो बालेनलाई, सुन्दै सुन्दैनन्। कसले कसले गयो भने चाहिँ मेरो श्रीमतीले दिए नि हुनसक्छ अथवा अर्कोले कसले, मेरो घरका चाहिँ भोट गए नदियो भन्दा भन्दै पनि दिएको छ। अनि मैले क्वेसन गरेको बालेनलाई त्यो चाहिँ 5 वर्ष तपाईँले पुर्याउनु पर्थ्यो, किन उहाँ त्यो झापामा जानुभयो भन्ने इन्टरभ्यूमा भने होइन। त्यो क्वेसन त अहिले पनि छ नि मेरो। अहिले उहाँलाई जनताले प्रधानमन्त्री बनाउनु खोज्यो, उहाँ चाहिँ नि राम्रो प्रधानमन्त्री हुनु शुभकामना छ मेरो। फेरि पनि बालेन भएर हामी पनि मेरा घरका पनि मत जाउँ, डेमोक्रेसीमा त त्यो हो नि त, म पनि दिनु पाऊँ।
तपाईँ पनि दिनु पाउनु।
मैले त त्यहाँ के भनेको थाहा छ, भुतुक्क भएर खोज्दाखेरि हेरिटेज कन्जर्भेसनको चाहिँ नि म यहाँ क्लास पढाउँछु, म उहाँलाई भेट्छु भने उहाँको सेक्रेटरीलाई भेट्दा पनि भेट्ने च्यानल छैन त्यहाँ। त्यो मैले भनेको छु, अहिले पनि भन्छु। भोलि प्रधानमन्त्री हुँदा झन् उहाँलाई कसरी भेट्ला मान्छेले, असल मती लिएर जाँदा पनि नि ती त क्वेसन उठ्छ नि त मान्छेलाई। अनि मैले उठाउनुपर्छ त्यो क्वेसन भने
ए भने प्रधानमन्त्री भएपछि बालेनलाई कसैले भेट्न सक्दैन
सक्दैन होला। मैले त चाहिँ नि त्यहाँ उहाँले भेट्नु भएको छ, काहीँ बच्चा बच्चीलाई पनि भेट्न पुग्नु भयो होला जो चाहिँ नि अब जानु, तर मैले आफूले एक्सपिरियन्स गरेको उहाँको कोटरीको एउटा मेरो स्टुडेन्टै भएर आयो, दुईजना मान्छे नगरपालिकामा हुँदा उहाँको कोटरीभित्रको, त्यसलाई भने मेरो स्टुडेन्ट छ उसले, एउटा इन्जिनियर थियो उहाँको सेक्रेटरी कहाँ गयो त्यो स्याङ्जातिर, मैले त्यो सोर्स 4-5वटा लाउँदाखेरि एउटा जवाब उहाँलाई चाहेपछि चाहिँ उहाँ स्वाट्टै आइदिनुहुन्छ, घरमा हामीलाई नै थाहा नदिई आउनुहुन्छ, अब यो भेट्ने ओर्ने कुरा छैन भन्ने खबर आयो।
नगरपालिकामा हुँदाखेरि। ए मिलाइदिएन टाइममा भेट्न चाहन्छु ए भने उहाँलाई मुडको कुरा भयो।
मुडी अब त्यो मेरो त कस्तो थियो, उहाँ लागिरहेको विषय गरौँ भन्ने थियो। मलाई चाहिँ के थियो भने मैले कति ठाउँ भने बालेन गजबको चाहिँ नि यो मेयर छ, अब यो हेरिटेज कन्जर्भेसन ऊ रानी पोखरी बनाएको छ, अब यो चाहिँ म यहाँ हराभरा बनाउँछु विदेशी विद्यार्थी पनि पढाएर हेरिटेज कन्जर्भेसनको चाहिँ डिग्री उहाँ हाम्रो बर्लिन टेक्निकल युनिभर्सिटीको पनि मेरो छ, म चाहिँ कन्फिडेन्ट छु नि त म 100%। अब बालेनसँग ल्याएर त्यो चाहिँ केही सोर्स पनि आउँछ गरौँला भने त भेट्दै नभेटी उहाँको यो 3 वर्षको समय सक्यो। प्रधानमन्त्री क्यान्डिडेट हुनुभन्दा मलाई त्यो उकुस मुकुस भएको अस्ति भन्ने अहिले पनि भने। अनि त्यस्तै भयो प्रधानमन्त्री हुँदाखेरि म चाहिँ नि 5वटा मास्टर डिग्री गरेको, PhD गरेको कोलम्बियाको, म काम गरेको छु कतै केही पद नखाइकन भुतुक भएर चाहिँ कलेज चलाएर बसेको छु, उहाँलाई मन परेको विषय चलाएको छु, त्यसलाई हराभरा गर्छु भन्ने मन छ। उहाँका वरिपरिका मान्छे 4-5 जनालाई 7 जनालाई भनिसकेँ, पार नलागेपछि थकाइ लगाएर सुतेको भयो, भेट्नै सक्दिनँ, उसको च्यानलै छैन। मैले त्यसरी च्यानल नपाएको चाहिँ न सुशील कोइरालालाई भेट्नलाई गाह्रो हुन्थ्यो, न ओलीलाई भेट्न गाह्रो भयो, न चाहिँ नि पञ्चायतका प्रधानमन्त्रीहरूलाई हुन्थ्यो, सबैलाई भेटिन्थ्यो। बालेनलाई त भेटिनँ मैले। अनि भएको कुरा त भनिदिनु पऱ्यो नि मैले।
अब सर हिजो मात्रै भारतीय प्रधानमन्त्रीले चाहिँ बधाई दिइसक्नुभयो दुवैजनालाई।
हजुर
बालेनजी र रविजीले एक्सपोज गर्नु भएन, ब्रेकिङ गर्नु पर्थ्यो उहाँहरूले, यस्तो यस्तो छ, भारतीय प्रधानमन्त्रीलाई धन्यवाद छ भनेर उहाँहरूले आफैले पनि क्लियर गर्नु पर्थ्यो, गर्नु भएन। इभन भारतीय प्रधानमन्त्रीले त यसको विषयलाई चाहिँ खण्डन आफैले बाहिर ल्याइदिनु भयो, एक्सपोज उहाँहरूले गर्नु।
हो हो।
खास गरी यो पारदर्शिताको सवालमा या भोलि गएर विभिन्न सूचनाहरू हुन्छन् होइन, एउटा प्रधानमन्त्री हुने व्यक्तिले के रोल गर्नुपर्छ अब हामीले सिकाइरहनु पर्दैन, विज्ञ व्यक्तित्वहरू राख्नु होला, उहाँहरूले पार्टीलाई कसरी लग्ने, व्यक्ति कसरी चलाउने, प्रधानमन्त्रीले आफ्नो टिम कसरी बनाउने, यी सबै कुराहरू छन्। जनताका अपेक्षा असीमित छन्, रोजगारीका छन्, भ्रष्टाचार निर्मूलका विषय, विविध विषयहरू छन्। 5 वर्षमा कस्तो होला त अब नेपाल?
अहिले भन्न सकिँदैन। एउटा केही मान्छेहरू यो ग्रुपभित्र सबै लफङ्गाहरू त कसरी हुन्छ र होइन, यो पढे लेखेका मान्छेहरू छन्, आशाका कुरा गर्ने मलाई बोलाएर एक दुई खेप भेटेको पनि छु उनीहरूसँग अलिक पहिले, अहिले होइन, बालेन चाहिँ त्यो उसको पात्र नहुँदै। अब उहाँहरूलाई भने म रविजीसँग त भेट्न मेरो त्यति साह्रो इन्ट्रेस्ट छैन, तपाईँहरू पार्टीका नेताहरूले बोलाउनु भयो, म उहाँहरूले फेडरलको बोलिदिनुपर्छ, हेटौँडा गएर पनि भन्नुहुन्थ्यो, कार्यक्रम गर्नु बनेन कार्यक्रम त, तर उहाँहरू त्यस्तो सद्भावका मान्छेहरू पनि छन् त्यहाँ, निकै राम्रा छन् त्यहाँ। अब हाम्रो घरवालाले त त्यो विवेकशीलमा थियो पहिले हुँदा त त्यो एक दुई थरी मेरो चाहिँ छोरी ज्वाइँहरूले त उनीहरूलाई चाहिँ भाडाविहीन त्यो कति समय पनि दिएको थियो, प्रमोट पनि त्यहाँ गएर बोलेको छु दुई पटक म। उहाँहरू त्यो विवेकशील हुँदा चाहिँ उहाँ पार्टीकै अफिसमा स्पिच दिएर यो फेडरल सिस्टम के के हेटौँडा त उहाँहरू चाहिँ सांसदै भइसकेपछि पनि लग्ने कुरा गरेको थियो, त्यस्तोमा थियो। तर त्यति बेर पनि मैले तपाईँको त्यो मेन अध्यक्षसँग चाहिँ मलाई भेटघाट गर्न इच्छा छैन भनेको थिएँ मैले, उहाँहरू तै पनि लग्ने हुनुभएको छ उहाँहरू। तर अब के छ भने यो समस्यै समस्याको छ, त्यहाँ कोही फेडरललाई खारेज गरिदिउँ भन्ने मान्छे छन्,
संघीयता खारेज गरौँ,
संघीयता खारेजकै छन्, बोलेकै छन्, रेकर्ड हेरिन्छ। कोही तपाईँको चाहिँ नि यो प्रोग्रेसको रूपमा गयो भने ढ्याम ढ्याम हान्ने, बालेनले बोल्नु पनि त अस्ति रुखमा झुन्ड्याएर चाहिँ नि विकासको काम गरिदिन्छु भन्नुभयो, त्यस्ता छन्। अब कोही त्यो हुन पाउँदैन, सर स्टेट चलाउनेले गर्न दिँदैन, त्यसरी अर्कै किसिमको कठघरामा उभ्याउनुपर्छ। जेएनजीको आन्दोलनका बेला रगत पछि पारेको शेरबहादुर देउवालाई जस्तो गर्न पाइन्छ र त्यो त जङ्गली भइहुन्थ्यो त, अर्कै किसिमको गर्नु पऱ्यो त्यो सजायहरूका पनि। अनि त्यसपछि तपाईँको कोही चाहिँ नि कस्ता छन् भने धर्म मान्ने छन्, कोही धर्म सुन्नै नमान्ने छन्, सिद्धान्त छैन नि त्यहाँ। के के छन्, कोही कर्मचारी भएर सन्न मसन्न भएर चाहिँ नि अगाउँजी भएको चाहिँ उठेर अब मन्त्री हुन्छन् होला भोलि। तपाईँले चाहिँ नि अनुहारहरू सोचिसक्नु होला अहिले देख्नुभयो। कोही पुलिसका चाहिँ नि गएर जितेर आएका छन्, त्यसमा त्यहाँ के छ त्यो एउटा बक्स हो, त्यो बक्सभित्र सबै किसिमका ती चाहिँ नि अनेक अहिले हामीले हाम्रो सोचभन्दा बाहिरका विचार भएका मान्छेहरू त्यहाँ चाहिँ पसेका छन्, त्यहाँ छन्।
विभिन्न थरीका मान्छेहरू।
अब ती जम्मैलाई समेट्न त विजडम चाहियो होइन। भोट दिने भन्ने कुरो पनि एउटा रहेछ नि त कुरा। अब भोट दिने त सरर ऊ त्यसरी हुँदो रहेछ, बतास आए जस्तो आउँदो रहेछ होइन। त्यो त अब एउटा उदाहरण, दुई चारवटा उदाहरण थोरै अब आउँछन् भोलिदेखि।
यो 5 वर्षमा के हुन्छ लाग्छ? सिस्टम बस्ला नि नेपालमा, एउटा सिस्टम भन्छौँ नि हामी,
अब विकासै सिस्टममा विकासको कुरामा अलिकति अब करप्सनमा उहाँहरूले अब करप्सनको के के किसिमका करप्सन धेरै आछ
अनि धेरै आशा नगरौँ उहाँहरूले आज नै चमत्कार गर्नुहुन्छ भन्ने कुरामा त अब त्यो हामीलाई पनि फेरि के हुन्छ भने त्यो अलि नै बढी नै भन्छ। एउटा सिस्टम बस्छ कि बस्दैन तपाईँलाई के लाग्छ?
सिस्टम बस्नुपर्ने हो।
भ्रष्टाचार अन्त्य होला?
अब
अब लाइन लाग्नु पर्दैन, उहाँहरूले भन्नुभएको छ सबै नागरिक बराबर हुन्छ, न हस्पिटलमा न सरकारी हस्पिटलमा।
उहाँहरूमा पनि शङ्कास्पद व्यक्तिहरू छन्, उहाँहरूले अब आफूलाई क्लिन बनाउँछु भनेर कमिटमेन्ट गर्नु पर्यो, ती शङ्काबाट मेटाउँदै जानु पर्यो त्यो भइसकेकालाई, जसले केही कुरा छोडेका छन्, मान्छेले क्वेसन गरिरहेका छन्, त्यस्ता मान्छेहरू पनि छन् त्यहाँ। तिनलाई अब हामी अर्कै लहरमा पुग्यौँ भन्ने तिनले हुनु पर्यो। नयाँ मान्छेले अब भ्रष्टाचार जिरो टलरेन्स भन्ने चाहिँ नि दिनु पर्यो, त्यसको चाहिँ नि हामीलाई कामै फङ्सनले देखाउनु पर्यो। त्यो गर्न त अब नगरौँ भन्ने त किन हुँदैन र, हुन्छ नि। अब उहाँहरूले सङ्घीयता पनि हाम्रो लागि चाहिँ नि त्यो हामीले सचेतना गराएको गराइ हो पार्टीका मान्छेलाई, त्यो सङ्घीयता हाम्रो देशले थाम्न नसक्ने सङ्घीयता छ। अब त्यो भोट जितेर त भएन नि, भोलि फङ्सनल जनताको स्थिति सुधार हुनु पर्यो नि, यहाँको शिक्षाको पद्धति सुधार हुनु पर्यो, विकासको गतिलाई चाहिँ गर्नु पर्यो त्यो। तर सङ्घीयताले दिँदैन, त्यसले सबै खाइदिन्छ धेरै जसो। प्रादेशिक, अब त्यो प्रादेशिकमा हामीले ड्रास्टिक एडजस्टमेन्ट गऱ्यौँ, हामीलाई अधिकार छ चाहिँ एब्सोल्युट मेजोरिटी जस्तो भइसकेको छ, त्यसो हुनाले हामी नियम फेर्छौँ अनि प्रादेशिक संरचनालाई के प्रादेशिक चाहिँ चिज चाहिँ क्यान्सलै गरिदिन्छौँ, हामी अर्कै किसिमले फेडरललाई चाहिँ नि यो एडजस्टमेन्ट गर्छौँ भन्नु पऱ्यो। अथवा प्रादेशिक भए पनि मैले भने जस्तो पहिले त्यो चाहिँ के भने काउन्सिलको रूपमा राखिदिने, प्रादेशिकलाई एउटा चाहिँ काउन्सिलहरू इलेक्टेड काउन्सिल हुन्छ, तर त्यो चाहिँ नि स्टेट जस्तो नबनाउनु भन्ने। त्यो अब स्थानीय तहलाई चाहिँ बलियो बनाउनु पर्छ भन्ने त छ नि अहिले पनि, तर द्वन्द्व उत्पन्न भयो।
प्रादेशिक चाहिँ बलियो हुन खोज्ने यहाँ धारणा थियो पहिलेका पार्टीहरूवालाको, त्यसमा म नै लडाइँ गरिरहेको थिएँ नि। मैले उहाँहरूलाई सुझाव दिँदा शुद्ध पवित्र सुझाव के गर्छु भने यो फेडरल सिस्टममा पुनर्विचार गर्नुहोस्, उहाँहरूलाई सफलता मिल्ने एउटा ठुलो बाटो खुल्छ। उहाँहरूले घोषणा गरे जस्तो इन्टेलेक्चुअलहरूलाई चाहिँ क्याबिनेटमा ल्याउनुहोस् अमेरिकाको जस्तो, उहाँहरूका पनि साह्रै सुपर इन्टेलेक्चुअल छन् भने क्लिन छन् भने तिनलाई ल्याएर राख्नुहोस्, क्लिन छैन भने चुप लाएर पछाडि राख्ने काम गरेर अलिकति क्लिनको बाटो देखा अनि आवलास भन्नु पऱ्यो क्याबिनेटको कुरा।
भने बालेनजीको क्याबिनेटको यस्तो बनाउनुहोस् भने।
अब त्यसो भन्नु पऱ्यो। अनि हाम्रो शुभकामना त्यस्तोमा हुन्छ। अनि त्यसपछि यो विश्वविद्यालय जस्ता छैनन्, मैले चाहिँ उहाँ बाहिरका चाहिँ नि गुडुडु ल्याउनुपर्छ, अब यता अर्को मेहर गर्नुपर्छ भनेर यो नयाँ सानो विश्वविद्यालय पर्सि चाहिँ नि 1 गते चाहिँ उद्घाटन हुँदैछ। यो त्यो अब हाम्रो इन्डिजिनियस स्किलसँग हाम्रा रिजनल यतातिरका लोकल स्किलसँग रिलेटेड मेडिकल अथवा चाहिँ नि फिलोसफिकल त्यो स्कुल छ। मैले अहिले लन्डनका कलेजहरूसँग पनि यहाँ विद्यार्थी ल्याउने गरेर आएको छु, यहाँ पढ्ने, यहाँको डिग्री लिएर जाने, खालि उता खोलो बगाउने बन्द गर्नु पर्यो। त्यसमा हामी जस्तो गर्न चाहनेलाई प्रोत्साहन गरेर अगाडि बढ्नु पर्यो। त्रिभुवन विश्वविद्यालय डामाडोल छ, यहाँका विश्वविद्यालयहरू चाहिँ नि अन्यल अवस्थामा छन्, त्यसलाई सलिड वास्तविक चाहिँ नि फङ्सनल रूपमा चाहिँ नि स्ट्यान्डर्ड बाहिरको बेइज्जत चाहिँ नि हराउने गरी इज्जत अगाडि आउने गरी शिक्षाको गति अगाडि बढाउनु पर्यो। अनि चाहिँ हामी एप्रिसिएसन गर्न थालिहाल्छौँ। सबभन्दा पहिले अर्को पटक फेरि बालेन बाहेक कुरै नबोल, हामी नै दिन्छौँ भोट भन्ने भइहाल्छ भने हुँदैन।
हस्, thank you sir,
तर काम चाहिँ नगर्ने अनि सबै त्यो मिडियाबाजी गर्ने भयो भने त त्यो त आउँदैन। अनि अहिले चाहिँ यो हस् ल, यसको लागि चाहिँ नि तपाईँहरूको जुन यो डिबेटको विषय हो, यो समसामयिक पनि भयो, तर नेपालले नयाँ इतिहास रचेको छ अहिले।
thank you sir, धन्यवाद छ हजुरलाई समय।
अन्त हत्तपत्त यस्ता हुँदैनन्, यो भएको छ। Let us hope everything goes well, तर च्यालेन्जेस चाहिँ डरलाग्दा छन्, त्यति साह्रो विश्वास गर्न सकिने स्थिति छैन।
Thank you. हस्। दर्शकवृन्द, प्राध्यापक डाक्टर रमेश ढुङ्गेल आज संवादमा हुनुहुन्थ्यो। उहाँ इतिहासको जानकार, भूगोलको जानकार, राजनीति क्षेत्रको पनि विज्ञ व्यक्तित्व विश्लेषक हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु।